साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समयको मुलुकको राजनैतिक घटनाक्रमकै पेरिफेरीमा चर्चा र परिचर्चा गर्नेछौँ। यति बेला संसदको हिउँदे अधिवेशन आह्वान हुन सकिरहेको छैन। भनिन्छ नेपाली कंग्रेस र नेकपा एमाले बीच केही मुद्दामा मतभेद भित्रभित्रै जगडिएर बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चाहन्छन् दल विभाजन सम्बन्धीको अध्यादेश ल्याएर केही दललाई विभाजन गर्ने उनको मनस्थिति छ भनेर चर्चा हुन्छ। तर नेपाली कंग्रेस संसदको आह्वान गरेर संसदभित्रैबाट यस्ता विषयहरूलाई निमठ्यान्न पार्नुपर्छ भन्ने लाइनमा उभिएको पनि सँगसँगै चर्चा हुने गर्दछ। केही दिन अघि अध्यादेश ल्याएर सरकारले रवैया देखाउन खोजेको र जनताको सार्वभौम थलो संसदलाई बन्धक बनाउन खोजेको भन्ने विषयहरू पनि निकै चर्चामा आएका छन्। पछिल्लो समय सहकारी ठगी प्रकरण यो देशमा निकै पेचिलो रूपमा उठ्यो। प्रतिपक्षमा रहेको नेपाली कंग्रेसले तारन्तार संसदीय विशेष छानबिन समितिको माग गर्यो। त्यसपछि समिति बन्यो। समितिले 3.5 महिना लगाएर करिब करिब 40वटा सहकारीको 89 अर्बभन्दा बेसी रकम अपचलन भएको भन्दै एउटा प्रतिवेदन संसद मार्फत सरकारलाई बुझायो। त्यसको कार्यान्वयनका चरणमा यो बीचमा निकै ठुला चलखेलहरू देखिए, निकै ठुला घटनाक्रमहरू देखिए। सोही सहकारी प्रकरणमा जसको प्रत्यक्ष संलग्नता छ भनेर प्रतिवेदनले किटान गरेका व्यक्तिहरू खुलेआम बाहिरै हिँड्ने, बाहिरै बसेर उनीहरूसँग बयान लिने, केही व्यक्ति पक्राउ नपर्दै धरौटी बुझाएर छुट्ने, केही व्यक्ति मानव तस्करीको आरोप लाग्दा समेत भनौँ न अदालतमा पेश गर्नुपर्छ, सरकारी वकिलको कार्यालयमा चाहिँ प्रहरीले जुन रिपोर्ट अनुसन्धानको दायरामा तान्नुपर्छ भनेर बुझाउने, तर ती व्यक्तिलाई सरकारी वकिलको कार्यालयले चाहिँ छोडिदिने भन्ने खालका यस्ता धेरै प्रक्रियाहरू चले र जनताले र नयाँ आएका वैकल्पिक शक्तिले चाहिँ प्रश्न उठाउन सक्ने एउटा वातावरणको सिर्जना भयो। यो घटनाक्रम जाँदै गर्दा जाँदै गर्दा कार्तिक 2 गते सहकारी ठगी आरोप लागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँको घण्टीघरबाट पक्राउ परे। करिब करिब कास्कीको 84 दिनको हिरासत यात्रापछि उनलाई अहिले कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा रिहा गर्यो र त्यस पछाडि काठमाडौँ जिल्ला अदालत हुँदै देशका अन्य जहाँ गोर्खा मिडिया प्रणालीमा मुलुकका 5वटा सहकारीबाट रकम प्रवाह गरेको भनिएको छ, यद्यपि यो आरोप हो, यसमा सबै अदालतमा उपस्थित भएर बयान दिनुपर्ने एक किसिमको प्रक्रिया यतिखेर लागिरहेको छ। यति बेला कास्की जिल्ला अदालतको फैसलालाई हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नैतिक विजय भएको भन्ने दाबी गरिरहेको छ भने आम जनता र आम नागरिकले पनि व्यक्ति केन्द्रित होइन, पहिला सुन अनि थुनको सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्ने आवाज उठाउँदै आएका छन्। यो प्रक्रियालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कसरी लिएको छ? आफ्ना सभापति 84 दिनसम्म हिरासतमा बस्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ आखिर के बित्यो? यो फैसलाले अब पार्टीको आगामी दूरदर्शिता र आगामी भविष्यलाई चाहिँ कस्तो तुल्याउँछ? सभापति भित्र रहँदाखेरि पार्टीका अन्य क्रियाकलापहरू, यो बीचमा पार्टीका महामन्त्रीलाई बाहिर पठाउनु पर्ने स्थितिहरू, विभिन्न उतार चढावका बीचमा चाहिँ पार्टी चलिरहेकै अवस्थामा यो खालको सङ्क्रमणकालीन अवस्थामा चाहिँ रासोपा के गरिरहेको छ त भन्ने पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सह प्रवक्ता रमेश प्रसाईलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ रमेशजी।
धेरै धेरै धन्यवाद खेमजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट नमस्कार। जय देश जय घन्टी।
अब कार्यक्रमको शुभारम्भमा प्रसाईजी, तपाईँलाई रासोपाको अहिलेको अवस्था होइन, अहिले रासोपा कुन गतिमा छ, कुन लेभलमा छ, कुन हैसियतमा छ, यतैबाट कार्यक्रमको सुरुवात गरौँ।
मलाई अघि तपाईँले प्रयोग गरेको एउटा बिम्ब असाध्यै मन पर्यो। म असाध्यै धेरै आस्तिक मान्छे हो, ईश्वरमा असाध्यै धेरै आस्था राख्ने र आध्यात्मिक सङ्केतहरूमा विश्वास गर्ने मेरो प्रकृति हो। त्यसकारण ठिक 84 दिनमा हाम्रो पार्टी सभापति हिरासतबाट रिहा हुनुलाई मैले मिसन 84 को सङ्केतका रूपमा पनि बुझेको छु। यसको अर्थ हो कि मिसन 84 सम्भवतः हाम्रा लागि असाध्यै शुभ हुनेवाला छ। त्यसकारण 84 दिनमै हाम्रो पार्टी सभापति रिहा हुनुभयो। यो घटनाक्रमको बारेमा हामीले धेरैपल्ट चर्चा गरिसकेका छौँ। म अलिकति पृष्ठभूमिबाट सुरु गर्छु, मलाई अलिकति समय दिनुहोला है।
Please please please.
नेपालमा प्रधानमन्त्री खड्गप्रसाद ओली नै भएको बेला 74को चुनावपछि खड्गप्रसाद ओलीको प्रधानमन्त्रीत्व कालमा वाइड बडी काण्डको छानबिन सुरु भयो। जब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नाम आयो तब छानबिन सर्लक्कै सेलायो, रोकियो, ठप्पै भयो। जबकि शेरबहादुर देउबा त प्रतिपक्षमा थिए नि त्यति बेला। पछि ओलीलाई पानी बाराबार गर्ने नीति लिएर ओली बिनाको एमाले, एमाले बिनाको देश भन्दै देउबा र प्रचण्डको सरकार बन्यो। त्यो सरकारले के ओमिनी काण्डको छानबिन अगाडि बढायो, यति काण्डको छानबिन अगाडि बढायो? जबकि ओलीसँग त पानी बाराबार चल्दै थियो नि त काङ्ग्रेस र माओवादीको त्यति बेला संसद विघटनपछि। के त्यो सरकारले गोकुल बास्कोटाको अडियो टेपको छानबिन अगाडि बढायो? बढाएन। किनभने अरू जे जे कुरामा जस्ता जस्ता मतभेदहरू भए पनि देशको ढुकुटी लुटेर दोहन गरेर बाँडफाँड गरेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। आजसम्मको एउटा मलाई दृष्टान्त बताइदिनुहोस्, प्रजातन्त्र प्राप्तिपछिको राजनीतिक इतिहासमा कुनै पार्टीको शीर्ष नेता जेल गएको छ, हिरासतमा परेको छ? छैन। कारण यही हो कि बाँडेर खाने कुरामा भद्र सहमति हुन्छ।
केही व्यक्तिहरू छन्।
रवि लामिछानेले को छ शीर्ष नेता, को छ?
यसभन्दा अगाडि खुमबहादुर खड्का जेल जानुभयो होइन, टोपबहादुर रायमाझी अहिले पनि जेल हुनुहुन्छ, बालकृष्ण खाँड चाहिँ अनुसन्धानपछि बाहिर आउनुभयो
टप 1 बताउनुहोस् न तपाईँ। खुमबहादुर खड्का भनेको खुमबहादुर गलत गलत, खुमबहादुर खड्का, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी भनेका सेकेन्ड ग्रेडका नेताहरू हुन्। फर्स्ट ग्रेड लिडर बताउनुहोस् न मलाई। केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा हाराहारीको बताउनुहोस् त।
छैन।
यिनको सहमति बिना भ्रष्टाचार हुन्छ? केपी ओलीको सहमति बिना गोकुल बास्कोटाले सेक्युरिटी प्रेसमा कमिसनको मोलमोलाई गर्छन् भनेर तपाईँ पत्याउनुहुन्छ? जाँदैनन्। फर्स्ट ग्रेडको लिडर कहिल्यै पनि पक्राउ पनि पर्दैन, ऊमाथि कुनै अनुसन्धान पनि हुँदैन। किनभने अघि मैले भने यिनका जे जे जस्ता जस्ता मतभेद भए पनि देशको ढुकुटी दोहन गर्ने कुरामा भद्र सहमति हुन्छ। रवि लामिछाने चाहिँ यिनीसँग ज्यालामा नमिलेका श्रमिक जस्ता भए हाम्रा पार्टी सभापति।
ए
कुरोको चुरो के हो भने यदि रवि लामिछानेले आफू गृहमन्त्री हुँदा भाउजूसँग मात्रै म भुटानी शरणार्थी काण्डको फाइल कुनै हालतमा खोल्दिनँ, छानबिन अगाडि बढाउँदिनँ भनेर कमिटमेन्ट गरेको भए आज रवि लामिछानेले यो उत्पीडन भोग्नुपर्ने थिएन। अथवा खड्गप्रसाद ओलीसँग म गिरिबन्धु काण्डको छानबिनमा एक पाइला पनि अगाडि बढ्न दिन्न भनेर रवि लामिछानेले आत्मसमर्पण गरेको भए आज रवि लामिछानेले यो प्रहार, यो उत्पीडन भोग्नुपर्ने थिएन।
यसको मतलब रवि लामिछाने बालबाला गृहमन्त्री हुँदाखेरि गिरिबन्धु टी स्टेट हुँदै भुटानी नक्कली के अरे शरणार्थी प्रकरणमा चाहिँ फाइल खोल्ने तयारी गर्दाखेरिको यो प्रताडना हो।
खड्गप्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै खड्गप्रसाद ओलीलाई साथ दिन माओवादी छोडेर गएका रामबहादुर थापा बादलको छोरा प्रतीक थापालाई पक्राउ गरिएको हो कि होइन रवि लामिछानेको कार्यकालमा? कत्रो मुटु हो हाम्रो पार्टी सभापतिको। त्यसपछि यिनलाई के महसुस भयो भने यो त कसैको नहुने रहेछ, किनभने हाम्रो आँखाबाट हेर्दा त यी सबै उस्तै हुन्, दुरुस्तै हुन्। त्यो कम्प्रोमाइज गर्न नमानेको कारणले, बेथितिसँग सम्झौता गर्न र आत्मसमर्पण गर्न अस्वीकार गरेको कारणले हामीमाथि यत्रो प्रहार भएको हो र हामीले यति विघ्न भोग्नु परेको हो।
अब आजको अवस्थामा
तर सम्मानित अदालतले यो प्रमाणित गरिदिएको छ कि आज पनि यो देशमा निष्पक्ष न्यायपालिका एक्जिस्ट गर्छ। आज पनि यो देशमा न्यायपालिकाले विवेक प्रयोग गरेर सत्ताको दुष्प्रभाव विरुद्ध पनि फैसलाहरू दिन सक्छ। तपाईँ हेर्नुहोस् न, यिनले 5 वर्षमा रवि लामिछानेको 50 करोडको ट्रान्जेक्सन देखियो भनेर मिडिया ट्रायल फैलाएका होइनन्, ठुल्ठुला मिडियाले हेडलाइन लेखेका होइनन्। खोइ त त्यो ट्रान्जेक्सन पेश गर्नुपर्ने थिएन सरकारी वकिलहरूले थुनचेकको बहस हुँदाखेरि। रवि लामिछानेले काटेको चेक भेटियो भनेर स्याल हुइयाँ पिटेका होइनन् यिनले। खोइ त त्यो चेक पेश भएको अदालतमा? प्रमाण त नीलबटा सन्नाटा केही पनि छैन त हाम्रो पार्टी सभापति विरुद्ध। तपाईँ अदालतमा पेश भएको अभियोग पत्र हेर्नुहोस्, त्यसपछि माननीय न्यायाधीश नीतिश राईले गरेको फैसला हेर्नुहोस्, छ कहाँ प्रमाण? हिजो गगन थापाले उर्ले जस्तो कुर्ले जस्तो, खै त त्यो प्रमाण? प्रमाण किन छैन भने उसको कुनै अपराध छैन।
सम्मानित कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा भएको बयान र त्यस पछाडि बाहिर आएको आदेशमा चाहिँ के भनिएको छ भने माननीय रवि लामिछाने सहकारी ठगी प्रकरणमा नभएको भन्ने मनासिब आधार नदेखिएकाले चाहिँ उहाँलाई धरौटीमा रिहा गरिएको छ भन्नुको अर्थ कतै न कतै उनको संलग्नता छ भन्न खोजेको आशयसहितको आदेश आएको छ।
ए ए ए कैफियत हुने आधार देखिएको भए त पूर्वपक्षमा जान्थे नि त, रवि लामिछाने जेल चलान हुनुपर्थ्यो। यो चाहिँ कस्तो हो भने कुनै पनि अदालतले पूर्ण फैसला नआउन्जेल यो त प्रारम्भिक आदेश हो नि त। प्रारम्भिक आदेशमै व्यक्तिलाई दोषी अथवा निर्दोष ठहर गर्न मिल्दैन, पूर्ण फैसला आउनुपर्छ। त्यो अदालती प्रक्रियाको परिपालना मात्रै माननीय नीतिज राई न्यायाधीशज्यूले गर्नुभएको हो।
यसको मतलब 84 दिनसम्म तपाईँका पार्टी सभापति रवि लामिछानेमाथि पूर्वाग्रह र प्रतिशोधै साधेर कारागारमा राखिएको हो, हिरासतमा राखिएको हो भन्ने हो तपाईँहरूको आरोप?
खोइ त रवि लामिछानेको हस्ताक्षर भएको चेक खोइ त यिनले मिडियामा स्याल हुइयाँ पिटाए जस्तो, खोइ त रवि लामिछानेको 50 करोडको ट्रान्जेक्सनको प्रमाण अदालतमा यिनले पेश गर्न सकेको, खोइ त हिजो आफैले ऋण लिएको माग फारम भरेको प्रमाण पेश गरौँ भन्दै संसदमा गनगन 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 गर्ने गगन थापाहरूको तर्फबाट प्रमाण पेश भएको खोइ त,
गगनजीले त भन्नुभएको थियो त्यति बेला प्रमाणै प्रमाण छन् सभापति लामिछानेका विरुद्धमा, होइन, हामी देखाउन चाहन्छु होइन भन्नुभएको छ उहाँले।
खोइ त प्रमाणै प्रमाण। तपाईँकै कार्यक्रममा सर, तपाईँकै कार्यक्रममा पनि मैले भनेको थिएँ त्यति बेला, तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, एकचोटि रिवाइन्ड गरेर हेर्ने कष्ट गर्नुहोला। मैले यही कार्यक्रममा के भनेको थिएँ भने त्यो मिर्जापुर वेब सिरिजको जस्तो टेक्निक हो। गगन थापाले प्रमाण छ प्रमाण छ भनेर त्यो सेतो कागज हल्लाउँथे नि, त्यो मिर्जापुर वेब सिरिजको टेक्निक हो। मिर्जापुर वेब सिरिजमा एउटा नेताले एउटा फाइल हल्लाको हल्लै गर्छ क्या, अनि पिएले सोध्छ नेताज्यू तपाईँ जहिले यो फाइल हल्लाउनुहुन्छ यसमा छ चाहिँ के भन्दाखेरि there is nothing, केही पनि छैन यो फाइलमा। तर कन्फिडेन्सका साथ हल्लाएपछि पब्लिकको एक एकजना आएर थोरै चेक गर्छ। मैले त्यति बेलै भनेको थिएँ गगन थापासँग केही पनि छैन, किनकि रवि लामिछानेको कुनै अपराध छैन। अब जहाँसम्म 84 दिन हिरासतमा राखिएको प्रश्न छ, त्यो त हामीले हिजैदेखि भन्दै आयौँ, यो त नितान्त राजनीतिक प्रतिशोध, कानुनको आवरणमा अत्याचार, गहुँको बोराभित्र गाँजा बेचिरहेको छ यो सरकारले। हामीले गहुँको विरोध गरेको होइन, भनेको न्याय प्रक्रियाको विरोध गरेको होइन, तर बोरा मात्रै, त्यो खोल मात्रै न्याय प्रक्रियाको हो, गहुँको हो, भित्र त गाँजा प्याक गरिएको छ, अर्थात् राजनीतिक प्रतिशोध प्याक गरिएको छ त्यहाँ भनेर हामीले हिजो भन्दै आएका थियौँ। तर अब मैले र म जस्ताले यो दोहोऱ्याइरहनु पर्दैन। नेपालको पहिलो प्रधान न्यायाधीश सुशीला कार्कीको स्टेटमेन्ट सुन्नुभयो, उहाँले भन्नुभयो यो अत्याचार भयो भनेर। भीमार्जुन आचार्यले भन्नुभयो कानुनको आवरणमा अत्याचार भयो, किन अग्नि सापकोटालाई हत्याको मुद्दा लाग्दाखेरि उनको सभामुख पद रहिरहने, रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुने बित्तिकै सांसद पद निलम्बन हुने कस्तो खालको न्याय प्रणाली हो यो, जबकि संसदीय नियमावलीले समेत पूर्वपक्षमा गएपछि मात्रै पद निलम्बन हुनेछ भन्छ।
हो, प्रतिनिधि सभा नियमावलीमा त्यही छ।
भनेपछि यिनले कहाँ टेकेर प्रतिनिधि सभा नियमावलीले पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुन्छ भन्छ, यिनले कुन चाहिँ दफामा टेकेर त्यो सर त्यसले उच्च पदस्थ अधिकारी भन्छ, उच्च पदस्थ अधिकारीको परिभाषाभित्र सांसद पर्छन् कि पर्दैनन् हेरौँ न त मुलुकी ऐन पल्टाएर, अपराध संहिता पल्टाएर।
यिनले सम्पत्ति शुद्धिकरणको दफामा टेकेर, त्यसमा त मैले बहस गरेको छु। जसो वरिष्ठ अधिवक्ता रामनारायण बिडारीजीले अस्ति पनि भन्नुभएको छ रवि लामिछानेको सांसद पद बहालवाला नै छ, उहाँ चाहिँ अब बाहिर निस्कनुभयो, संसद चल्यो भने जानुहुन्छ संसदमा भनेर भर्खरै भन्नुभएको थियो बिडारीजीले।
त्यसकारण होइन मेरो होइन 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 अब यस्तो छ, यहाँ कस्तो छ भने नि कसै कसैको चाहिँ रवि लामिछानेको आलोचना गरेरै दाल रोटी चलेको छ जम्मा, के भने सबै सकिसकेपछि डुब्तेको तिन्केका सहारा भने जस्तो नि।
तर दिनेश त्रिपाठीजीले होइन भन्नुभयो, फेरि त्यो हुन सक्दैन भन्नुभएको थियो है फेरि। स्वागत नेपालले पनि होइन सांसद पद रहँदैन भन्नुभएको छ।
त्यही त होइन होइन, त्यो कसै कसैको मैले भने नि, कसै कसैको दाल रोटी अथवा सोसल मिडियाको प्रेजेन्स नै जम्मा रवि लामिछानेको आलोचना गरेर चलेको छ, अरू केही नै छैन उनीहरूसँग। उयो अस्ति एउटा रेभोल्युसनरी फर नेपाल समथिङ केही नाम भएको एउटा कातरले, कातर किनभने उसले आफ्नो नाम पनि लेख्न सकेन, अनुहार पनि देखाउन सकेन, उसले रमेश प्रसाईं CIA agent हो भनेर लेखेछ कि अचम्म लाग्यो।
हो हो हो
अनि यसो उसको प्रोफाइल हेरेँ, सुन्नु न, उसको प्रोफाइल हेर्दै गएँ, यस्ता तपाईँ कस्तो कस्तो बौलठीपनको पछि लाग्नुहुन्छ, अनि लेख्यो होइन, अनि उसको यसो प्रोफाइल हेरेको जम्मा चलेका चाहिँ मेरा भिडियो मात्रै चलेका रहेछन् क्या उसको प्रोफाइलमा, बुझ्नु भएन?
हो र तपाईँ सिआइए एजेन्ट हो तपाईँ? ए ए ए ए ए ए ए अँ
त्यो दाल रोटी नै त्यसरी चलेको छ तिनको, सोसल मिडियाको प्रेजेन्स नै त्यसरी चलेको छ। रवि लामिछानेको आलोचना नगरी अरू के गर्छन् त तिनले? कहिलेकाहीँ कस्तो हुन्छ भने नि, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन क्या। हाम्रो गाउँमा के हुन्छ भने एउटा हाप्सिलो कराउँछ क्या, हप हप गर्दै एउटा हाप्सिलो भन्ने जनावर कराउँछ। अब त्यो हाप हाप नगरी त्यो हाप्सिलोको अरू औचित्यै छैन, त्यसको अस्तित्व नै जम्मा त्यति हो त, कराउनु हो त, अरू केही त गर्दैन त्यसले। भनेपछि रवि लामिछानेको आलोचना गरेरै जसको दाल रोटी अथवा सोसल मिडिया प्रेजेन्स चलेको छ, तपाईँले अघि नाम लिएका पात्र, तिनले त गर्ने नै भए, स्वाभाविक हो, त्यतातिर म जान चाहन्न। कुरोको चुरो के हो भने सुशीला कार्कीले, नेपालको पहिलो प्रधान न्यायाधीशले बोल्नुभयो, भीमार्जुन आचार्यले बोल्नुभयो, डाक्टर चन्द्र भण्डारीले, डाक्टर शेखर कोइरालाले, गिरिजा प्रसाद कोइरालाको सचिव रहिसकेका डाक्टर पुरञ्जन आचार्यले, केही महान विद्वतहरू रासोपाका सदस्य हुन् र भनेपछि रवि लामिछानेमाथि अन्याय भयो भन्ने तथ्य, प्रतिशोध साधियो भन्ने तथ्य अब हामीले म जस्ता भुइँ मान्छेहरूले दोहोऱ्याइरहनै परेन।
सुशीला कार्कीले बोल्नुभयो, डाक्टर चन्द्र भण्डारीले लेखेको देखाएको छ, भीमार्जुन आचार्यजीले बोल्नुभएको छ, धेरैले बोल्नु भएको छ होइन? अब एउटा कुरा चाहिँ कि एउटा क्लियर के पार्नुहोस् भने, जस्तो गोर्खा मिडिया प्रणालीकोमा चाहिँ जसरी 5वटा सहकारीबाट रकम प्रवाह भयो, रकम प्रवाह हुँदै गर्दाखेरि रवि लामिछानेजी त्यहाँको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो भन्ने कुरा त सत्य कुरा हो। उहाँले रकम परिचालन गरेको पनि स्वीकारिसक्नु भएकै कुरा हो र संसदीय छानबिन विशेष समितिले चाहिँ सहकारीको रकम ल्याउनेमा चाहिँ उहाँको संलग्नता छैन भनेर हिजै बताइसकेको पनि विषय हो। तर पूरक निवेदन परेको थियो, कास्कीको सूर्यदर्शन सहकारीका पीडितहरूले निवेदन राखेका थिए, त्यही निवेदनका आधारमा उहाँहरूलाई चाहिँ
फोन गरी गरी घरमा फोन गरी गरी उजुरी हाल्न बोलाइयो, जबरजस्ती उजुरी हाल्न लगाइयो।
उहाँलाई छानबिन भएको छ, तर क्लिन चिट होइन।
हजुर,
तपाईँ यति उद्वेलित, उत्तेजित, आक्रोशित, खुसी किन हुनुभएको?
क्लिन चिट हो, मूल आरोपबाट क्लिन चिट नै हो। हिजो संसदीय छानबिन समितिले पनि मूल आरोपबाट क्लिन चिट नै दिएको हो।
कसरी कसरी कसरी?
हामीले स्वीकार्यौँ त। दुईटा कुरा बोल्छ क्या त्यो प्रतिवेदनले। तपाईँ र मैले कतिपल्ट यही कार्यक्रममा चर्चा गऱ्यौँ होला, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो नि।
हो हो हो
त्यो प्रतिवेदनले दुईटा कुरा बोल्छ। एउटा कुरा त्यसले के भन्छ भने सहकारीबाट पैसा झिक्ने ल्याउने काममा रवि लामिछानेको कुनै संलग्नता छैन, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि भन्छ नि प्रतिवेदनले।
हो
अनि सहकारीबाट पैसा झिक्ने ल्याउनेमा कुनै संलग्नता छैन रे, मुद्दा चाहिँ सहकारी ठगीको लाउने रे, औचित्य पुष्टि हुन्छ। तर अर्को कुरासँगै त्यसले के पनि भन्छ भने कम्पनीमा आइसकेपछि रकम परिचालन गरेको हो, स्वीकार्छौँ त हामी त्यो त।
हो।
अनि चेक नकाटेर घाँस काट्छ त कम्पनीको एमडीले?
चेक काटेकै हो, रकम परिचालन गरेकै हो।
सर, कम्पनीको एमडीले चेक नकाटेर घाँस काट्छ त? हाम्रो तर्क के हो भने दुई तिनवटा कुरा हुन्। जस्तो चौधरी ग्रुपको मैले बारम्बार दोहोऱ्याउने गरेको छु, चौधरी ग्रुपको जीएमले विनोद चौधरीका सम्पत्तिका सम्पूर्ण स्रोतको जिम्मा लिन्छ, विनोद चौधरीको सम्पत्तिका सम्पूर्ण स्रोतप्रति जवाफदेही हुन्छ ऊ।
अरुण चौधरी ए
तपाईँको यो स्पेस फोर्केको मालिकको सम्पत्तिका सम्पूर्ण स्रोतहरूको जिम्मा यहाँको म्यानेजरले लिन सक्छ? रवि लामिछानेको टिओआर हेरौँ न त, गोर्खा मिडिया नेटवर्कमा उसको जिम्मेवारी के थियो भनेर। उसले त जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गरेको हो सर, कन्ट्र्याक्टमा स्पष्ट लेखिएको छ, आर्थिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवार जीबी राई हो।
हो
अनि यिनीहरू सेयर सेयर भन्छन् क्या। हुन त उसले लगानी गरेर लिएको पनि होइन, जुन उसले एडभान्स लिनुपर्ने थियो कम्पनी जोइन गर्दा त्यही एडभान्सलाई सेयरमा कन्भर्ट गरेको हो, गुडविल सेयर लिएको हो उसले। एक पैसा लगाएको पनि होइन, एक पैसा लिएर आएको पनि होइन कम्पनी छोड्दा। ल एकछिनलाई मान्नुहोस् सेयर होल्डरै हो रे मान्नुहोस्, तपाईँ र म सेयर होल्डर भयौँ भने यो स्पेस फोर्केमा यो कम्पनी त एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो कि होइन?
हो
अनि मैले आफ्नो भागको सेयर तपाईँलाई बुझाएर फर्केपछि ऋण धन जे छ सबै कसको हुन्छ? तपाईँको हुन्छ नि, मेरो कसरी हुन्छ?
हो।
मैले त आफ्नो भागको सेयर त बुझाएर फर्केको हो त तपाईँलाई। 1.5 वर्षपछि अनि मलाई जेल हाल्न मिल्छ? लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो।
सम्पत्ति शुद्धिकरण जोडियो सँगसँगै। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको परिभाषा सबैभन्दा पहिले दर्शकलाई बुझाउनुपर्छ। अन्तर्राष्ट्रिय आतङ्कवाद, मनी लाउन्ड्रिङ, मनी भने पैसालाई धुने, लाउन्ड्रिङ भने धुने होइन, अवैधलाई चाहिँ वैध बनाउने, कालो पैसालाई सेतो बनाउने खालको चल्छ।
हो, रकम धुलाई, हजुर, कालो पैसालाई सेतो बनाउने, हजुर हजुर।
तर अहिले चाहिँ जुन जगमा टेकिएको छ, जस्तो ग्लोबल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट ग्लोबल आइएमई ब्याङ्कमा 75 लाखको ट्रान्जेक्सनको जगमा टेकेर सम्पत्ति शुद्धिकरण लाउँदाखेरि डाक्टर चन्द्र भण्डारीले लेखेको स्ट्याटस मैले हेरेको थिएँ। यसमा तपाईँहरूको भन्नु चाहिँ के छ?
अनि यो यी सम्पूर्ण कुराहरू यो हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हो। हामीले हिजैदेखि भन्दै आएका छौँ, यी कुनै पनि कुरामा कुनै तुक छैन। देखाउने दाँत चाहिँ यो न्याय प्रक्रिया हो, चपाउने दाँत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ। खड्ग प्रसाद ओलीको हामीप्रतिको कुण्ठा हो, उनी र उनी जस्ताको। अब तर
उनै खड्ग प्रसाद ओलीले हिजो गृहमन्त्री बनाउनु भयो होइन रवि लामिछानेजीलाई?
होइन, त्यो कुनै कृपा गरेको होइन, उनलाई पनि हाम्रो अङ्कगणितको आवश्यकता थियो, हामीलाई पनि उनको आवश्यकता थियो। माओ सेतुङ र च्याङकाई सेकको बिचमा पनि सहकार्य भएको थियो जापानीहरूसँग लड्ने बेलामा।
हो।
राजनीतिमा कहिलेकाहीँ शत्रुसँग पनि सहकार्य हुन्छ, परिस्थितिवश।
ए भनेपछि रासपा चाहिँ आज ओलीको शत्रु।
होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले एउटा बिम्ब एउटा दृष्टान्त मात्रै दिएको हो। च्याङकाई सेक र माओ सेतुङ त शत्रु हुन् नि त, होइन? हामी त यी सबैलाई नो not again भनेरै आएका हौँ।
भनेपछि अहिले चाहिँ अङ्कगणितको खाँचो परेन, त्यसपछि रासोपामाथि चाहिँ पूर्वाग्रह साधियो होइन त तपाईँहरूको भनाइ चाहिँ?
अहिले उतिखेर हाम्रो खाँचो थियो, सुन्नुहोस् है, खड्ग प्रसाद ओलीको चरित्र कस्तो हो। खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीको डबल स्ट्यान्डर्डको दृष्टान्त दिन्छु म तपाईँलाई। हिजो हाम्रो खाँचो थियो संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भन्नुहुन्थ्यो रोस्टममा उभिएर।
हो, बोल्नुभयो।
के दोष छ, झ्यालबाट छिरेको हो र संसदमा भनेर हाम्रो पार्टी सभापतिको पक्ष पोषण गर्नुहुन्थ्यो। किनभने हिजो उहाँको सत्ता टिकाउन उहाँलाई हाम्रो आवश्यकता थियो, आज उहाँलाई गगन थापाहरूको आवश्यकता छ, काङ्ग्रेसको आवश्यकता छ। काङ्ग्रेसलाई त हिजो मदन भण्डारीको हत्यारा ठहराएको होइन खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले, इन्टरभ्यू नै छ त प्राइम टेलिभिजनमा, हेर्नुहोस् न।
हो।
अनि आज उनी काङ्ग्रेसका साक्षी भए, किनभने उनको सत्ता जोगाउन उनलाई काङ्ग्रेसको आवश्यकता छ। आफैले बनाएको नेकपा नमिलेको झोकमा दुई दुईचोटि लोकतान्त्रिक संसदलाई सती पठाउने पात्र हुन् नि त आजका प्रधानमन्त्री त खड्गप्रसाद ओली। आफ्नो राजनीतिक स्वार्थका लागि जुन हदसम्म पनि गिर्न सक्ने पात्र हुन्। तर त्यतातिर म जान चाहन्न। मैले भन्नुको मेरो भनाइको आशय मेरो
तर रासोपा अहिले चाहिँ क्रमशः अलिकति कमजोर बन्दै गयो तपाईँका सभापति हिरासतमा गइसके पछाडि।
कुनै हालतमा होइन।
तर धेरैले आज के भन्छन् भने रवि लामिछाने रासोपा, रासोपा रवि लामिछाने भन्ने जुन एउटा भाष्य चाहिँ आज निर्माण गरिएको छ, तपाईँ त्यो नजरले हेर्न सक्नुहुन्छ।
किन माओवादीले, सुन्नु न, माओवादीले चाहिँ प्रचण्ड पथलाई नै आफ्नो सिद्धान्त बनाउन हुने।
रवि लामिछाने
त्यति बेला प्रचण्ड भनेको माओवादी, माओवादी भनेको प्रचण्ड त थियो नि। बाबुराम र
त्यति बेला मात्रै होइन, अहिले पनि हो प्रचण्ड
प्रचण्ड बाहेक अरू नेता चिन्नुहुन्थ्यो तपाईँ माओवादी आन्दोलनको उठानको समयमा?
अविच्छिन्न रूपमा अविच्छिन्न अहिले पनि प्रचण्ड नै उत्तराधिकारी तयार हुनै सकेका छैन माओवादीमा।
अनि हामी त सर आजसम्म माओवादी तपाईँको 2052 सालमा सुरु भएको माओवादीको त आजसम्म उत्तराधिकारी तयार हुन सकेको छैन भने हामी त स्थापनाको चरणमा छौँ त, पार्टी निर्माणको चरणमा।
त्यो तपाईँ स्वीकार्नुहुन्छ नि होइन?
भर्खर संस्थापक।
रवि लामिछाने रासोपा, रासोपा रवि लामिछाने होइन?
यसो हो, कुनै पनि आन्दोलनमा रासोपा छोडिदिउँ न, रासोपा रवि लामिछाने छोडिदिउँ एकछिन, कुनै पनि आन्दोलनमा संस्थापक चरणमा जब आन्दोलन हुन्छ नि, उठानको चरणमा, त्यतिखेर संस्थापक नेतृत्व नै केन्द्रबिन्दुमा रहन्छ।
हो।
यो राजनीतिक ध्रुव सत्य हो, रासोपाको सन्दर्भमा मात्रै होइन।
तर अब चाहिँ रासोपाको मुभमेन्ट जस्तो कास्कीले चाहिँ धरौटीमा रिहा गर्यो 65 लाखमा होइन, अब काठमाडौँमा अदालतमा उहाँ उपस्थित हुनुहुन्छ, त्यसै गरी उहाँ चाहिँ अब बिस्तारै चाहिँ चितवनमा पनि जाने होला, पर्सा जाने होला होइन, त्यसै गरी चाहिँ भनौँ न रूपन्देहीमा पनि जाने होला।
हजुर,
यी न्यायालयका न्याय पद्धतिका चरणहरू र यी खुड्किलाहरू पार गर्न बाँकी नै छ। तर कुन न्यायाधीशले, कुन न्यायालयले, कुनै अदालतले चाहिँ भोलि फेरि पूर्वपक्षका लागि राखिदिन सक्ने पनि त त्यत्तिकै सम्भावना छ, पक्राउ पर्ने समेत सम्भावना हुन सक्छ भन्ने खालको चाहिँ जुन आज यो बहस चलिरहेको छ, यो कुरालाई कसरी चिर्छ रासोपा?
छ रासोपा विधिको शासनमा विश्वास गर्छ। हिजो पनि हामीले के भन्यौँ भने राज्यको दुर्व्यवहार जुन बहाना बनाई बनाई तपाईँलाई 4 दिन हिरासतमा राख्ने, अनि 3 घन्टा तपाईँको बयान लिने, 3टा प्रश्न सोध्ने, अनि बयान पुरा भएको छैन भन्ने बहानामा तपाईँलाई म्याद थप्ने, दुःख दिनका लागि, दुरुत्साहित गर्नका लागि, रातारात तपाईँको वकिललाई फोन गर्न नदिई, परिवारलाई सम्पर्क राख्न नदिई, पार्टीसँग सम्पर्क गर्न नदिइकन तपाईँलाई सुखानीका शहीदहरूलाई हिजो लगे जस्तो नि, कारागार सार्न लगे जस्तो रातारात हिरासत सार्ने, मानवाधिकारको चरम उल्लङ्घन गरेर चरम ब्लड प्रेसरको शिकार एउटा बिरामीलाई रातारात हिरासत सार्ने, यस्तो अपराधी प्रवृत्ति विरुद्ध मात्रै हामीले खबरदारी गरेका हौँ। हिजो पनि हामीले के भनेका थियौँ भने अदालतमा मुद्दा बुझाइदेऊ, त्यस दिनदेखि हामी छुपुक्क चुप्प लागेर अदालतको फैसला पर्खिन्छौँ भनेकै थियौँ त। विषय चाहिँ प्रवेश गराइदेऊ न अदालतमा भनेको न हो जम्मा हामीले। त्यसकारण अदालतमा यो विषय प्रवेश गरिसकेपछि अदालतबाट आउने कुनै पनि फैसलालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। अदालतको आदेश मान्दैनौँ भनेर नारा जुलुस गर्ने खड्गप्रसाद ओली आजका प्रधानमन्त्रीका कार्यकर्ता र हामीमा फरक छ।
तपाईँहरू पनि त सडकमा उत्रिनु भएको होइन र? सडकमा पुरै हुल बाँधेर तपाईँका सांसदहरू, तपाईँहरू, तपाईँका कार्यकर्ताहरू सडकमा कार्तिक 2 गतेदेखि नै सडक आन्दोलनमा जानुभएको होइन तपाईँहरू पनि?
कहाँ, कहिले कहिले फेरि तपाईँले सडक आन्दोलनमा त राज्यले जुन हिरासतमा राख्नुपर्ने कुनै कारण आधार पुष्टि नहुँदा नहुँदै पनि जसरी राज्यले विभिन्न बहानाबाजी गरेर अदालतलाई दुष्प्रभावमा पारेर निरन्तर हिरासतको म्याद मात्रै थपिरहने दुराशय देखायो, त्यो दुराशय विरुद्ध पो खबरदारी गरेको हो त। अदालतमा मुद्दा दर्ता भएको दिनदेखि एक दिन रासोपाको कुनै कार्यकर्तालाई सडकमा देख्नुभयो तपाईँले? छैन त। हामी त पर्खेर बस्यौँ, पर्खिन्छौँ अदालतको फैसला, स्वीकार गर्छौँ जस्तो फैसला आए पनि।
भनेपछि तथ्य र प्रमाणका आधारमा अदालतले जे जे डिसिजन गर्दै जान्छ त्यो डिसिजन रासोपाका लागि मान्य छ।
विधान त हामीलाई पुनरावलोकन गर्ने सुविधा सधैँ छँदैछ। नेपालको संविधानमा एक तहको मात्रै अदालत छैन, यद्यपि हामी विधि सम्मत नै जान्छौँ।
अब अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पोजिसनको कुरा गर्ने हो भने यो बिचमा योभन्दा अगाडि ढाका कुमार श्रेष्ठजी बाहिर जानुपर्ने स्थिति आयो होइन, मुकुल ढकालजी बाहिर जानुपर्ने स्थिति आयो।
असाध्यै राम्रो भयो, हजुर राम्रो भयो, त्यो पनि
मुकुल ढकालजीले दाईलाई भेट्न खोज्नु भएको रहेछ, दाईले भेट्न मान्नु भएन भनेर एउटा अन्तर्वार्ता भर्खरै आएको छ, लेटेस्ट उहाँ कता बोल्दै हुनुहुन्थ्यो। मुकुल ढकालजी बाहिर निस्किसकेपछि केही क्षति भएको हो पार्टीलाई?
कुनै क्षति भएको छैन, असाध्यै राम्रो भएको छ, असाध्यै राम्रो भएको छ, असाध्यै राम्रो भएको छ, नजिर बसेको छ, अराजकता विरुद्धको नजिर बसेको छ।
ठ्याक्कै भन्नुहोस् है, एकदम हृदयबाट भन्नुहोस्, हरि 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 जपेर बोल्नुहोस् है।
ए तपाईँलाई बिहानै थुक्ने, बेलुकै थुक्ने, बिहानै सराप्ने, बेलुकै सराप्ने, धिक्कार्ने, तपाईँको सत्व सराप गर्ने, उछितो काट्ने, तपाईँको व्यक्तिगत चरित्र हत्या गर्ने, तपाईँको मानमर्दन गर्ने, अनि तपाईँलाई म भेट्न आउँछु भनेर खुरुक्क भन्ने बित्तिकै पाउनुपर्ने ईश्वरको अवतार हो र?
मुकुल ढकाल जाँदाखेरि पार्टीलाई घाटा भयो क्या, रासोपालाई।
छैन, कुनै घाटा भएको छैन,
महामन्त्री जसरी उनले चलाइरहेका थिए मुकुल ढकालले, अहिले चाहिँ अलिकति समस्या सिर्जना भएको छ पार्टीभित्र, आन्तरिक मतभेद छ, पार्टीलाई एक ढिक्का बनाएर लैजान सक्ने अवस्था चाहिँ अलिकति बिग्रिरहेको परिस्थिति छ होइन?
असाध्यै राम्रो भएको छ। छैन, पार्टीमा कुनै समस्या छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा ए ए ए ए जो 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 पार्टीको सभापति उपसभापतिलाई टेलिभिजन सेटमा आएर सराप छ, जो पार्टीको नेतृत्वको टेलिभिजन सेटमा आएर तथानाम आलोचना गर्छ,
त्यो त निकालिसकेपछि हो नि त, त्योभन्दा अगाडि त उहाँको त्यस्तो धेरै अभिव्यक्तिहरू थिएन।
कहाँ त्यो आधारमा टेकेर उहाँका अन्तर्वार्ताहरू आइसकेपछि, टीकाराम यात्रीको कार्यक्रममा अन्य कार्यक्रमहरूमा उहाँका अन्तर्वार्ताहरू आइसकेपछि अनुशासन आयोगले एक्सन लिएको हो। सर, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ। फरक मत राख्दैमा रासोपाले कारवाही गर्ने भए गणेश कार्कीलाई कारवाही गर्नुपर्ने। सुरुका दिनदेखि पार्टीको निर्णय प्रक्रियाप्रति फरक मत राख्दै आउनुभएको छ, हामीले सम्मान गरेका छौँ त्यसलाई।
होइन, मुकुल ढकाल चाहिँ देशका 25-30 वटा जिल्लामा घुमेर चाहिँ एउटा रिपोर्ट प्रतिवेदन सार्वजनिक गर्नुभयो, तर त्यो प्रतिवेदनलाई चाहिँ नेतृत्वले लुकाउन खोज्यो, सार्वजनिक गर्न दिएन भन्ने कुरा त स्वाभाविक हो नि त।
ए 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 कसरी स्वाभाविक हो? कसरी स्वाभाविक हो? तपाईँले स्पेस फर्केको एउटा स्टाफलाई कतै गएर रिपोर्टिङ गर्न पठाउनु भयो, त्यो रिपोर्ट कहाँ देखाउँछ उसले? पहिला आएर सम्पादकलाई देखाउँछ कि पहिला गएर चोकमा गएर चाहिँ प्रेस कन्फरेन्स गर्छ? पार्टीभित्रको अनुशासन हुँदैन। कहाँनिर चाहिँ सार्वजनिक गर्नुपर्ने थियो त्यो रिपोर्ट? पार्टीको आन्तरिक बैठकमा छलफल हुनुपर्थ्यो कि सडकमा छलफल हुनुपर्थ्यो आफू हिरो हुनका लागि, नायक साबित हुनका लागि, मसिया ठहरिनका लागि? यो अराजकता हो सर। अराजकता सह्य हुँदैन कुनै पनि आन्दोलनमा, कुनै पनि सङ्गठनमा अराजकता सह्य हुँदैन।
रासोपाको नेतृत्व पनि तानाशाही प्रवृत्तिकै भयो होइन?
कहाँ तानाशाही प्रवृत्तिको भयो? रासोपाको नेतृत्व भनेको त सबभन्दा बढी त पूर्व महामन्त्री नै हो त्यति बेला। सबभन्दा बढी शक्तिको अभ्यास पार्टीभित्र कसैले गर्यो भने उसैले गर्यो।
मुकुलजीले पार्टीभित्र धेरै ठुलो एक्सर्साइज गर्नुभयो होइन उहाँले
त्यो भनेको होइन, उसँगै सबैभन्दा बढी शक्ति निहित थियो पार्टीमा। पार्टीका हरेक निर्णयहरूमा उसको नेतृत्वदायी भूमिका हुन्थ्यो।
हिजो।
जुन निर्वाचन समितिको बारेमा उसले बारम्बार, जुन निर्वाचन समितिको बारेमा उसले बारम्बार टीका टिप्पणी गरेको छ नि, यस्तो भयो उस्तो भयो भनेर, त्यो निर्वाचन समितिको संयोजकै उही हो त्यति बेला।
तर पछि केही व्यक्तिहरू चाहिँ पछि चाहिँ केही व्यक्तिहरू चाहिँ पार्टीमा इन्ट्री हुँदाखेरि चाहिँ उहाँमाथि जुन एउटा निषेध गर्ने प्रपञ्च बिस्तारै बिस्तारै सुरु भयो र मुकुल ढकाल चाहिँ यसरी अत्तालिए भन्ने आउँछ हो।
काहीँ पनि त्यस्तो प्रपञ्च सुरु भएको थिएन, केही पनि भएको थिएन, केही पनि भएको थिएन, केही पनि भएको थिएन।
केही व्यक्तिहरू प्रवेश गर्दाखेरि उहाँलाई समस्या सिर्जना भएको हो।
इगो क्या, अहम ब्रह्मास्मि भन्ने इगो, अहम सर्वै सर्वास्मि भन्ने इगो, त्यही इगो खड्गप्रसाद ओली आजका प्रधानमन्त्रीमा पनि छ, त्यही इगो ती पात्रमा पनि थियो।
अब फर्किने सम्भावना यदि एक्सक्युज गरेर रिलाइजेसन गरेर फर्किने सम्भावना के हुन्छ?
म नजिकको साथी हो सर, उसको विषयमा मेरो स्टेटमेन्टलाई तपाईँले 100% भ्यालिड मान्नुभयो हुन्छ। म नजिकको साथी हो उसको, थिएँ।
हो मुकुलजी र तपाईँ के हुन्छ अब फर्किने सम्भावना?
हजुर,
एउटा ढोका खुला हुन्छ राजसभामा एक्सक्युज गरेर आयो भने?
यो त होइन, यो त केन्द्रीय समितिले निर्णय गर्ने विषय हो।
तपाईँ आफ्नो साथीलाई भन्नुहोस् न, तपाईँको त साथी नजिकको साथीलाई चाहिँ तपाईँले यदि आलोचना गरेर आत्मआलोचना भित्रैबाट चाहिँ आत्मआलोचना गरेर आउँछन् भने चाहिँ राजसभाले एकपटकका लागि चाहिँ हेरिदिनुपर्छ भन्ने मान्यता हो वा चाहिँ होइन हो भन्ने हो?
गल्तीको आत्मालोचना हुन्छ, अपराध क्षम्य हुँदैन।
अपराध त के गरेको छ? न मान्छे मारेको छ, न कसैलाई चाहिँ काटेको छ, न केही गरेको छ, बोलेकै त हो आखिर। पार्टीलाई त्यसले धेरै ठुलो घाटा पनि गरेको छैन, सङ्गठनमा त्यसले धेरै ठुलो घाटा पनि छैन भन्नुहुन्छ तपाईँ।
राजनीतिक
उहाँ गएर केही पनि बिग्रिएको छैन राजसभा पनि भन्नुहुन्छ।
राजनीतिक सङ्गठनलाई सबैभन्दा ठुलो क्षति र सबैभन्दा ठुलो लाभ अभिव्यक्तिले नै हुने हो।
तपाईँले भन्नुभयो नि उहाँ निस्किँदा केही घाटा छैन पार्टीलाई भन्नुभयो, घाटा त खासै केही पनि भएको छैन।
हजुर, केही छैन, केही भएको छैन।
आत्मआलोचना गरेर आउँछ भने चाहिँ एकचोटि स्वागत गर्न सकिँदैन, राजसभाले गर्दैन।
केन्द्रीय समितिले निर्णय गर्ने विषय हो। मैले आधिकारिक सहप्रवक्ता भएको हुनाले
तपाईँको आफ्नो विचार भन्नुहोस् न, उहाँ आउने कुरा पनि थियो, कतिपय बिचमा चर्चा पनि चलाए होइन, बहस पनि चले।
होइन, मेरा विचार यस्तो हुन्छ, पार्टीको नितान्त आन्तरिक साङ्गठनिक विषयमा मेरो विचार त मैले सङ्गठनका आन्तरिक फोरमहरूमा राख्ने होला नि त।
जस्तो अहिले पछिल्लो समय चाहिँ तपाईँ मुकुल ढकालप्रति अलिकति लोयल देखिनुभयो क्या रमेशजी, केही न केही खिचडी पाकेर आयो भित्र।
तपाईँ होइन, तपाईँ सोध्नुहोस् न, उसैलाई सोध्नुहोस् कुनै बेला बोलाएर, पार्टीभित्र केन्द्रीय सदस्यहरूमध्ये तपाईँको सबभन्दा बढी पक्ष पोषण गर्ने पात्रहरूमा रमेश प्रसाईं हो कि होइन त्यति बेला भनेर सोध्नुहोस् न,
तपाईँले राम्रो पृष्ठपोषण गर्नुभएको थियो है त्यो बेला चाहिँ।
जवाफ त्यतै पाउनुहुन्छ।
अझै पनि तपाईँको मनमा माया छ मुकुलप्रति होइन, यदि सुध्रेर आयो भने चाहिँ ठिक छ भन्ने लाइनमा चाहिँ हुनुहुन्छ होइन?
म
तपाईँ आज ठ्याक्कै भनिदिनुहोस् न जनतालाई,
होइन, मैले आफ्नो धारणा पार्टीका आन्तरिक फोरमहरूमा राख्ने हो, टेलिभिजनमा राख्ने होइन। पार्टीको एउटा जिम्मेवार सदस्य भएको नाताले
जुन हिजोको तपाईँको जुन परिस्थिति थियो मुकुलप्रति जति तपाईँ आवेगमा आक्रोशित मुद्रामा चाहिँ तपाईँ आउनु भएको थियो, तर आज देखिनँ क्या, तपाईँको फरक छ क्या?
होइन, त्यो त यसो हो, त्यो त भाइलेन्स जेनेरेट्स काउन्टर भाइलेन्स।
उसले सुरु गरेको हो नि त। यो त विश्वव्यापी थ्योरी हो त। Every action has equal but opposite reaction.
अब म तपाईँलाई आजको भनिदिउँ, एउटा कुरा भनिदिउँ,
His action was action and my action was reaction.
म आजको एउटा कुरा भनिदिउँ तपाईँलाई।
भन्नु न।
मुकुल ढकालजीले के भन्नुभएको छ भने दाईलाई भेट्न खोजेँ, दाईले भेटिदिनु भएन, तर यद्यपि म अब मेरो घमण्डलाई त्यागेर, म इगोलाई त्यागेर बिस्तारै यदि रासोपाले चाहिँ चाहन्छ भने म त निकालिएको त होइन, त्यहाँबाट म छँदैछु, अझै पनि कानुनी हिसाबले त म विधानत त महामन्त्री नै छु, अब चाहिँ म आफ्नो काममा फर्किन्छु, भूमिकामा फर्किन्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर, होइन, पार्टीको केन्द्रीय समितिको बैठकले आधिकारिक रूपमा निर्णय गर्ने विषय हो। मैले एउटा पार्टीको जिम्मेवार पदाधिकारी भइसकेपछि टेलिभिजनमा आफ्नो धारणा सरेआम राख्न मिल्दैन। म पार्टीका आन्तरिक फोरमहरूमा राख्छु।
अब आजको दिनमा चाहिँ संसद अध्यादेशबाट चलाउने एउटा भर्खर भर्खरको खेल सुरु भइसकेको तपाईँले देख्नु भएको छ होइन?
उहिलेदेखिको हो, खड्गप्रसाद ओलीको पुरानो स्वभाव हो यो।
हिउँदे अधिवेशन अहिलेसम्म डाकेको छैन, रासोपा त बोल्दै बोल्दैन, चुपचाप छ, ठिक छ भन्ने भयो।
होइन, हामी विभिन्न कोणमा यसको भत्सना गरिरहेकै छौँ। संसदीय समितिहरूमा हाम्रा साथीहरूले कुरा उठाइरहनु भएकै छ, औपचारिक र अनौपचारिक रूपमा। हामीले सभामुखको पनि ध्यानाकर्षण गराएका छौँ, उपसभामुखको पनि ध्यानाकर्षण गराएका छौँ, सत्तारूढ दलहरूको पनि निरन्तर ध्यानाकर्षण हामी गराइरहेका छौँ। यो खड्गप्रसाद ओली आजका प्रधानमन्त्रीको अधिनायकवादी स्वभाव धेरै पुरानो हो।
तीनवटा अध्यादेश अस्ति आए, एउटा अध्यादेश अगाडि आए।
पहिला पनि आएका थिए, पहिला पनि खड्गप्रसाद ओलीको सरकार हुँदैखेरि अध्यादेशहरू, नागरिकता अध्यादेश लगायतका अध्यादेश आएकै थिए नि। त्यसपछि फेरि काङ्ग्रेसले त्यही कर्म दोहोऱ्यायो। मैले विश्वप्रकाश शर्मालाई सोधेको पनि थिएँ अन्तर्वार्तामा, लालमोहर चलाउँथेँ म त्यति बेला ग्यालेक्सी 4K टेलिभिजनमा।
हो
मैले सोधेको थिएँ विश्वप्रकाश शर्मालाई, खड्गप्रसाद ओलीको सरकारले चाहिँ अध्यादेशहरू ल्याउँदा विरोध गर्नुहुन्थ्यो, पार्टी फुटाउने अध्यादेश त फेरि यिनले पनि ल्यायो नि त, माधव कुमार नेपालको पार्टी बनाइदिनका लागि। अनि मैले सोधेको थिएँ, तपाईँहरू ओलीको शिष्य बन्ने कि भोलिको भविष्य बन्ने भनेर मैले विश्वप्रकाश शर्मालाई त्यति बेला पनि सोधेका थिएँ।
हो, कङ्ग्रेसले ल्याए 20% मात्रै।
त्यसकारण यी सबै हिन्दीमा भन्छ नि, यो सब एकै थालीके चट्टे बट्टे, यो पुरानो स्वभाव हो यिनको। र
अब राजनैतिक दल सम्बन्धीको अध्यादेशमा चाहिँ दुई दलहरू बीचको कन्ट्राडिक्सन छ भनेर बाहिर अलिअलि आउन सुरु गरिसकेको छ। त्यसैले चाहिँ यो हिउँदे अधिवेशनलाई चाहिँ बन्धक बनाएको विषय पनि छ। भन्दै गर्दाखेरि आजको दिनमा राजनैतिक दल सम्बन्धीको अध्यादेश आवश्यक हो?
मेरो बुझाइ चाहिँ के हो भने, यो राजनैतिक दल फुटाउने अध्यादेश र हाम्रो पार्टी सभापतिको गिरफ्तारी साटिएको हो भन्ने मलाई लाग्छ काङ्ग्रेस र एमाले बीच।
ए
भनेको खड्गप्रसाद ओलीले गगन थापाहरूको इगो सेटिस्फाइड गरिदिनका लागि अपराधी पूर्वाग्रही ढङ्गबाट रवि लामिछानेलाई गिरफ्तार गर्न सजिलो बनाइदिने र प्रत्युत्तरमा राजनैतिक दल फुटाउने अध्यादेश ल्याउन काङ्ग्रेसले सघाउने, यस प्रकारको सहमति यिनका बीचमा भएको हो भन्ने मेरो बुझाइ छ।
त्यही भएर हो गगन थापाजी अहिले शेरबहादुर देउबाका नजिक हुनुभएको छ भने।
यिनको त पुरै समीकरण बनिसकेको छ त सर, हामी पनि खबर त घाटघाटको राख्छौँ नि। भोलि गगन थापा सभापति बन्ने महाधिवेशनपछि आर्जु राणा उपसभापति हुने र रमेश लेखक महामन्त्री हुने, यिनको समीकरण त बनिसकेको छ काङ्ग्रेसभित्र।
नेपाली कङ्ग्रेसमा गगन थापा सभापति, उपसभापति आर्जु, महामन्त्री रमेश लेखक।
कम्तीमा ललिपप चाहिँ त्यो देखाइएको छ, कम्तीमा ललिपप चाहिँ त्यो देखाइएको छ
ठोकुवा हो तपाईँको यो? ठोकुवा हो? कसले देखायो? देउबाजीले?
सम्भवतः। त्यसकारणले यो सौदा भएको हो भन्ने मलाई लाग्छ। यो अध्यादेश असाध्यै होइन होइन, यो अध्यादेश को हामी घोर भत्सना गर्छौँ र यसका विरुद्ध त हामी अदालत पनि जान सक्छौँ।
आउँछ त्यसो भए अध्यादेश होइन, सरकारले ल्याएरै छोड्छ होइन यो।
यो असाध्यै अपराधी मनसायबाट, असाध्यै दूषित, कलुषित, अपवित्र मानसिकताबाट आउन लागेको छ यो अध्यादेश।
अब एउटा कुरा चाहिँ के बताउनुहोस् भने अब चाहिँ यो अङ्कगणितको खेल हो। हङ पार्लियामेन्टमा कोल्युसन नगरी गभर्मेन्ट नबन्ने स्थिति छ हामीसँग, तपाईँलाई थाहा छ 275मा 137 38 38 जना चाहिन्छ नै होइन।
रासोपा सरकारमा जाँदैन।
अब अहिलेको अवस्थामा चाहिँ यदि अफर आयो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि सरकारमा जान्छ कि जान्दैन?
तपाईँको प्रश्नको आशय बुझिसके? जाँदैन, जाँदैन, रासोपा सरकारमा जाँदैन, 100% जाँदैन।
100% हो, 84सम्म जाँदैन,
84सम्म रासोपा सरकारमा जाँदैन, 100% लेखेर रेकर्ड गरेर राख्नु होला, 84सम्म रासोपा सरकारमा जाँदैन।
लेखेरै राख्दा हुन्छ। फेरि बोलाउँछु नि म तपाईँलाई, फेरि यही कार्यक्रममा फेरि आउनुपर्छ तपाईँले।
यस्तो हुन्छ असाध्यै धेरै। कहिलेकाहीँ कस्तो हुन्छ भने नि, 50 करोड खाने भन्दा 40 करोड खाने कम चोर हो। चोरहरूमध्येको कम चोरलाई छान्नुपर्ने अथवा अपराधीहरूमध्येको कम अपराधीलाई छान्नुपर्ने स्थिति हुन सक्छ। त्यस्तो अवस्थामा सङ्ख्या पुर्याइदिनका लागि बाहिर बसेर समर्थन गर्नुपर्ने हुन सक्छ। अस्थिरता नहोस् भन्नका लागि सङ्ख्या पुर्याइदिनलाई बाहिर बसेर सरकारलाई समर्थन गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। तर रासोपा प्रत्यक्ष रूपमा सरकारमा जाँदैन, 84सम्म जाँदैन।
यसको मतलब रवि लामिछानेजी गृहमन्त्री नबन्ने कुरा एउटा हुन सक्ला, तर अलिकति काबिल व्यक्तिलाई चाहिँ राम्रो मन्त्रालय दिएर काम देखाउने, एक्सन देखाउने खेलमा त रासोपा पनि त भोलि लाग्न सक्छ नि त, सक्दैन?
84सम्म होइन। यस्तो छ, मेरो एकजना साथीले भन्नुहुन्थ्यो क्या मलाई, सरकारमा पार्टी किन गएको, यी कोही पनि हाम्रा फुपूका छोरा सानीमाका छोरा होइनन्, भनाइको आशय चाहिँ लगाव छैन हामीप्रति, हामीलाई किन सफल हुन दिन्छन् र यिनले भनेर भन्नुहुन्थ्यो। यद्यपि हामीले सरकारमा जाँदा असाधारण काम गरेका हौँ। छोटो समयमा 677 बिघा अतिक्रमणमा परेको सार्वजनिक जग्गा फिर्ता ल्याइएको हो। बाँसबारी बाल मन्दिरको जग्गा, बेचन झा, प्रतीक थापा, कैलाश सिरोहिया, कालीबहादुर खाम लगायतका नामुद अभियुक्तहरू, लालीगुराँस सहकारीका सञ्चालक लगायतका कुख्यात अभियुक्तहरू पक्राउ परेका हुन्, कानुनको दायरामा ल्याइएका हुन्। त्यस्तै विभिन्न कामहरू सुमना श्रेष्ठको नेतृत्वमा शिक्षासँग सम्बन्धित भनौँ अथवा विराज भक्त श्रेष्ठको नेतृत्वमा खेलकुदमा भएको बेथिति विरुद्ध विभिन्न कामहरू अगाडि बढाइएका हुन्। यद्यपि ती सफल हुन पाएनन्, तिनै कामको कारणले गर्दा सरकार ढल्यो। भनेपछि हामी कस्तो भने मेजर रोलमा छैनौँ चौथो दल भएको हुनाले। त्यसकारण तपाईँले भने जस्तो काम देखाउने र आफूलाई प्रमाणित गर्ने थ्योरी पनि अब त्यति व्यवहारिक हुँदैन कि भन्ने म जस्ता केही साथीहरूको बुझाइ छ।
सरकार गठन भयो असार 17 गते राति चपली हाइटमा समझदारी भयो एउटा व्यवसायीको घरमा, 31 गते क्याबिनेट विस्तार भयो। सहकारी पीडितको रकमको विषयमा चाहिँ सरकारले अहिलेसम्म पनि समिति र प्राधिकरण बनाउन नसक्नु एउटा यो देशका लागि त विडम्बना त हो नै। सरकारले सहकारी बचतकर्ताको रकम फिर्ता गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ
यिनलाई कुनै सरोकारै छैन। बारम्बार मैले भन्दै आएको छु, यिनलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन, कुनै सरोकार छैन। सरोकार हुँदो हो त त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा त मलाई थाहा छ।
है?
काठमाडौँमा, चितवनमा, पोखरामा दुनियाँ बिजनेस छन् त्यसका, साराका सारा जफत गरेर लिलाम गरेर पीडितहरूको बचत फिर्ता गरिदियो भइगयो नि।
पक्राउ नै गर्न सकेका छैन।
खड्गप्रसाद ओलीमा इच्छा शक्ति हुने हो भने।
राजसभाका सभापतिले लुकाएको जीवी राईलाई भन्थे।
पासपोर्ट रद्द गराउन खोजेको जीवी राईको रवि लामिछानेले बिर्सिनु भयो। रवि लामिछाने गृहमन्त्री हुँदा जीवी राईको पासपोर्ट खारेज गराउन खोज्दा अदालतले पासपोर्ट खारेज गराउन दिएन। कसले लुकायो जीवी राईलाई? जीवी राई कसका पालामा फरार भएको? नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेस त्यो गठबन्धनमा सामेल थियो, रामहरि खतिवडाको जिग्री हो जीवी राई। सोध्नुहोस् न हेलिकप्टरमा घुमेको हो कि होइन भनेर। कसको संरक्षणमा फरार भएको जीवी राई? हामी थियौँ र सत्तामा त्यति बेला?
भनेपछि जीवी राईलाई चाहिँ अहिलेको सत्ताधारी दलका नेता र सत्ताले चाहिँ लुकाएको हो भन्ने तपाईँहरूको धारणा हो, होइन?
निसन्देह, निसन्देह। अझ जीवी राई पूर्व काङ्ग्रेसी भएको हुनाले नेपाली काङ्ग्रेसकै नेतृत्वको संरक्षणमा छन् भन्ने मेरो बुझाइ हो।
उहाँको बुवा त वडा स्तरमा चाहिँ एमालेको कार्यकर्ता भन्ने आइरहेछ।
बुवा छोड्नुहोस् न, शेरबहादुर देउवाले उद्घाटन गरेको हो कि होइन ग्यालेक्सी 4K television?
हो,
अनि शेरबहादुर देउवालाई कसले निम्त्यायो तपाईँलाई थाहा छ? मलाई थाहा छ, म त्यति बेला त्यहीँ थिएँ ग्यालेक्सीमा।
कसले निम्ताएको?
जीवी राईले सर,
रविजीले? रविजी पनि हुनुहुन्थ्यो फोरममा त, मञ्चमा।
जीवी राईले आफ्नो काङ्ग्रेससँगको निकटता प्रयोग गरेर शेरबहादुर देउवालाई ग्यालेक्सी 4K को उद्घाटनमा त्यति बेला पनि निम्त्याएका हुन्। जीवी राई स्पष्ट पूर्व काङ्ग्रेसी हुन्, रामहरि खतिवडाका घनिष्ठ मित्र हुन् र जीवी राई फरार भएको बेला काङ्ग्रेस त्यो सरकारमा सामेल थियो, त्यति बेला भागेका हुन् जीवी राई, हाम्रो पालामा होइन।
भनेपछि रामहरि खतिवडाको चाहिँ दोस्ती हुँदैन। अन्तमा चाहिँ सहकारीको बचत रकम फिर्ता गर्नका निम्ति चाहिँ तपाईँहरूको के हुन्छ प्लानिङ चाहिँ, पाइपलाइन के हुन्छ?
हाम्रो हिजैदेखि छ सर, सहकारी पीडितहरूको समस्या समाधानका लागि व्यक्ति खेद्ने होइन कि साँच्चीकै पीडित मैत्री हुने गरी सहकारी समस्याको समाधान गर्न यो देशमा आजको मितिमा कुनै राजनीतिक दल उभिएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। हामीले समाधान पत्र बुझायौँ, डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारीका समस्या यसरी यसरी समाधान गर्न सकिन्छ है भनेर तत्कालीन प्रधानमन्त्रीलाई हाम्रो ऐतिहासिक जलेश्वर बैठकबाट समाधान पत्र पनि हामीले बुझाएको हो त्यति बेला। अझै पनि मैले बारम्बार दोहोऱ्याउँदै आएको छु,
तपाईँलाई थाहा छ नि कतिपय सहकारीहरूका के अरे ढोकामा भोटे ताल्चा छ, ऋणीहरू चाहिँ भित्र गएर तमसुक यसो हातमा पारेर च्यात्न पाए हुन्थ्यो भनेर दाउ कुरेर पनि कतिपय बसिरहेका छन्। कतिपय ऋणीहरू चाहिँ टाइममा ब्याज बुझाउन पाए हुन्थ्यो भन्ने ढङ्गले पनि कुरेर बसिरहेका छन्। इमान्दार पनि थिए त्यसमा, बारम्बार आफ्नो टाइम टाइममा किस्ता बुझाउने मान्छेहरू पनि थिए। यो त निकै लथालिङ्ग बनायो नि त सरकारले त, हेर्नुहोस् न।
यिनका एसेट छन् क्या, इनका सम्पत्ति छन् सर, यिनका प्रशस्त सम्पत्ति छन्, त्यो भोटे ताल्चा हेर्नै पर्दैन। ती सम्पत्ति मात्रै जफत गरेर लिलाम गरेर तपाईँको पीडितको पैसा फिर्ता गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यद्यपि यसमा विज्ञहरूले अझ बृहत अध्ययन गर्लान्, तर मलाई के लाग्छ भने यो समस्यालाई जटिल बनाइएको हो, जटिल छैन।
तीन थरीका सहकारी पीडित छन् क्या सर। एउटा चाहिँ एकदम लो लेभलका छन् जसले चाहिँ साग बेचेर, मकै फोलेर, दुध बेचेर, सडकमा काम गरेर, ज्याला मजदुरी गरेर 10-20 रुपियाँका हिसाबले, 150 रुपियाँका हिसाबले जम्मा गरेका छन्। एउटा पीडित छन् ब्याङ्कभन्दा आकर्षक ब्याजदरको लोभमा ब्याङ्कबाट पैसा निकालेर चाहिँ सहकारीमा जम्मा गर्दैछन्।
हो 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 हो।
अर्का छन् ब्ल्याक मनीलाई व्हाइट मनी, ब्ल्याक मनीलाई चाहिँ त्यहाँ राख्ने खालका तीन थरीका छन्। पहिलो थरीका सहकारीको मुद्दामा चाहिँ राजसभा सडकमा आउनु पर्दैन र भने हो।
पहिलो थरीका सहकारी पीडितहरूको पक्षमा हामी हिजैदेखि वकालत गर्दैछौँ, समाधान पत्र पनि बुझाएका हौँ, संसदमा बारम्बार हामीले बुलन्द आवाज पनि उठाएका हौँ र फेरि पनि तपाईँले अघि भनेका पहिलो वर्गका सहकारी पीडितहरू जो साँच्चीकै जेन्युन सहकारी पीडित हुन्, ती सहकारी पीडितहरूको पक्षमा रासोपा सदा सर्वदा रहन्छ। ओलीको सरकारले त लट्ठी बजारेको हो सर सहकारी पीडितहरूको शिरमा। हाम्रा माननीय सुमना श्रेष्ठ लगायतका नेताहरू अस्ति भर्खरै सहकारी पीडितहरूको आन्दोलनमा सहभागी हुनुभएको होइन पार्टीको तर्फबाट। त्यसकारण हामी त दृढ छौँ, हामी त यो समस्या समाधानका लागि बुलन्द आवाज उठाइ नै रहन्छौँ, सदा सर्वदा सहकारी पीडितको पक्षमा ढाल बनेर उभि नै रहन्छौँ। तर तपाईँले अघि भनेका तेस्रो किसिमका सहकारी, खास गरी बचतकर्ताहरू जसले ब्ल्याक मनी सहकारीमा लुकाएका छन्, यिनको रक्षामा चाहिँ यो सरकार सहकारी पीडितको समस्या समाधान गर्न चाहँदैन। किनभने सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गर्ने हो भने अथवा सहकारी ठगहरू खोज्ने हो भने सबभन्दा बढी खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीको वरिपरि भेटिन्छन्। 5 कक्षाको विद्यार्थीलाई सोध्नुहोस् यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीले चलाउँछ र सबभन्दा बढी समस्याग्रस्त सहकारी कुन पार्टी कार्यकर्ताका छन् भन्नुहोस्, 5 कक्षाको विद्यार्थीले उत्तर दिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समयको राजनैतिक पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।